अब त्यस्ता खालको आन्दोलन नहोस् होइन। 83 सालमा कोही कसैले आन्दोलनमा ज्यान गुमाउनु नपरोस्, आन्दोलनकारी प्रहरी होइन कुनै पनि पक्षबाट चाहिँ नि होइन त्यो खालको क्षति बिहोर्न नपरोस्, त्यो भन्न चाहन्छु। हामी सबै सकारात्मक सोच विचारका साथ बाँचौँ। चुनावभन्दा अगाडि हाम्रो होला कोहीले घन्टीमा भोट हाल्यो होला, कोहीले माटोमा भोट हाल्यो होला, कोहीले हलोमा हाल्यो होला, कोहीले सूर्यमा हाल्यो होला। चुनावको बेला त्यो हुन्छ, बाउ छोरा बिचै तपाईँको टसल हुन्छ, बाउले एउटामा हाल्छ, छोराले अर्कोमा हाल्छ। तर चुनाव सकिएपछि हामी सबै नेपाली जन के अरे तपाईँको दाजुभाइ हो। अब सरसहयोग गरागर गर्ने, चुनावको कुरा लिएर बसिरहेको हुन्छ। अब हुँदै यहाँ कुनै एउटा दलले बाटो बनाउन खोज्दैछ भने अर्को दलले आएर चाहिँ त्यसलाई ए त्यसले बाटो बनाउने, हाम्रो राजनीति गर्ने ठाउँमा बाटो बनाउने, बाधा व्यवधान गरिदिउँ, मुद्दा लगाइदिउँ नभन्नुहोस्। भने मुद्दा खेप्दा खेप्दा हैरान भएको मेयर हो। फ्याक्ट्री खोल्दा मुद्दा लाउँथ्यो मलाई, पार्क बनाउँदा मुद्दा लाउँथ्यो। अहिले फेरि त्यो पार्क बनाऊ के अरे तपाईँको मुद्दा लाउने मान्छेहरूले नै त्यो पार्कमा कति उठ्यो पैसा भन्ने। डाइरेक्ट बोल्नु, डाइरेक्ट बोल्नु।
डाइरेक्ट होला।
यसो भूमिका नमान्ने नरेश, भूमिका मान्नु नि त हौ, यसो कमसेकम तपाईँहरूको माननीय आएको छ भनिदिनु न हौ। कता मलाई डाइरेक्ट
होइन, मानिने आयो भने नभनिदिने अनि।
सूर्यजीलाई पनि अलिकति दिनु, तपाईँहरूको पनि सुनौँ न, कता म डाइरेक्ट बोलेर जानु त।
उता पछाडि आउनु त, पछाडि दिनु न।
हो, उहाँले गरिहाल्नुहुन्छ। ल,
सम्पूर्ण उपस्थित महानुभावहरूमा जय माता भन्न चाहे।
माटो।
हाम्रा श्रम संस्कृति पार्टीका माननीयज्यू हर्क साम्पाङज्यू आइसक्नु भएको छ नौडा चोकमा, बराक्षेत्र नगरपालिकाको वार्ड नम्बर 3 नौडा चोकमा। उहाँलाई हाम्रो नगरपालिकाको तर्फबाट र नयाँ वर्षको शुभकामना सहित धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you.
र हाम्रा नगरपालिकाका समस्याहरू के के छन्, कस्तो कस्तो छ, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस् है भनेर हामीलाई भन्नुभएको थियो। हामीले केही मित्रहरूले बुझाइसक्नु भएको छ। हाम्रा मागहरूलाई एकदम मध्यनजर गरेर हाम्रा मागहरू पुरा गरिदिनु होला भन्दै केही शब्द बोलिदिनु हुनको निम्ति माननीय हर्क साम्पाङज्यूलाई आग्रह गर्न चाहन्छु।
ओ, अब चाहिँ बोल्दा मजा भयो, अब चाहिँ बोल्दा मजा आउँछ होला हौ। ल, मेरोबाट यसरी तेर्सो तेर्सो खिच्नु ल तपाईँले, है त। ल, तेर्सो खिच्नु। ल, धन्यवाद हाम्रो सूर्य बस्नेत ज्यू, उहाँ अत्यन्तै राम्रो कवि पनि हुनुहुन्छ। र यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना सुरक्षाकर्मी पत्रकार सबैलाई नयाँ वर्ष 2083 सालको पहिलो दिनको यो चाहिँ के अरे रमाइलो घमाइलो बिहानीमा हार्दिक नमस्कार छ। नयाँ वर्षको शुभकामना दिन चाहन्छु। चुनावमा तपाईँहरूले मलाई मौका दिनुभयो काम गर्ने। अस्ति हामी धन्यवाद दिनका लागि पनि एउटा धन्यवाद र्याली भनेर आएको थियौँ, तर कता कता मान्छे आफै अल्मल्यो, गति लाग्दो भएन। त्यसो भएको कारणले गर्दाखेरि आज म तपाईँहरूसँग केही समय व्यतीत गर्ने गरी तपाईँहरूको समस्याहरू होइन के के छन् भनेर पर्सनल्ली बुझ्नका लागि र धन्यवाद दिनका लागि आएको हो। राम्रोसँग धन्यवाद मैले तपाईँहरूलाई दिन पाएको थिइनँ। त्यसो भएको कारणले त्यो उद्देश्यका साथ आज हामी यहाँ आएका छौँ र तपाईँहरूको समयको लागि धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले यहाँ केही दिनुभएको छ, केही मलाई आफैलाई पनि थाहा छ। यहाँको जम्मा 3टा बाटो भन्ने छ होइन, मैले प्राथमिकतामा पारेको यो बाटो, यतापट्टि कता अरे त्यो कुम्बेहालदेखि उधौको बाटो र हरियालीको बाटो, त्यो 3टा बाटो यो भेगमा र सूर्यकुण्डको बाटो है। यो विशेष गरी विकासको सबभन्दा पहिलो आधार भनेकै बाटो हुँदो रहेछ। हरेक कुरा बाटो चाहिँदो रहेछ होइन। त्यसले गर्दाखेरि बाटो को लागि मैले पहल गरिरहेको छु र आशा गरौँ, विश्वास गरौँ, हाम्रा यी मागहरू पक्कै पनि पुरा हुने नै छन्।
र अन्य कुराहरू पनि छन्। अब खानेपानीको कुरा, अहिले भर्खर बिजुलीको खम्बा सार्नुपर्ने भन्ने कुरा, होइन, यस्ता कुराहरू अब अहिलेको सरकार हेर्दाखेरि पहिलाकोहरूभन्दा अलिक केही काम गरौँ भन्ने खालको छ। मैले यति चाहिँ भन्न चाहन्छु। र अहिलेको सरकारलाई स्पिडमा काम गर्ने जुन एउटा उहाँहरूको छ चाहना, त्यसप्रति म धन्यवाद पनि दिन चाहन्छु। काम गरेर देखाइसकेपछि बधाई चाहिँ दिनुपर्छ। म चाहिँ सुरुमा बधाई दिने खालको मान्छे पनि होइन, मलाई पनि कसैले बधाई नदिनु, मैले काम गरिसकेपछि पछि मलाई बधाई दिनु होला भन्न चाहन्छु। सुरुवात हो। अहिले अब सदनमा हामीले कुराहरू राखिरहेका छौँ, तपाईँहरूले सुनिराख्नु भएकै छ, त्यहाँ सबै लाइभै हुन्छ होइन। देशको स्वाधीनताको कुरा, सम्प्रभुताको कुरा, सिमानाको कुरादेखि लिएर विकासका कुरा होइन, सबैभन्दा पहिलो चाहिँ देश हुँदो रहेछ, विकासभन्दा पनि ठुलो चाहिँ देश हुँदो रहेछ। त्यो देश चाहिँ हाम्रो पहिलो एजेन्डा हो। त्यस पछाडि अरू विकासका कुरा, के के सेवा सुविधाका कुरा, अवसरका कुरा, जागिर जागिरका कुरा पछि आउलान् ती। सबभन्दा पहिला चाहिँ हाम्रो देश चाहिँ देशै रहनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ बोलिरहेछौँ। श्रम संस्कृति त्यसरी मुखर छ, तपाईँहरूले सुनिराख्नु भएको, बुझिराख्नु भएकै कुरा छ। अब यो हामी एउटा प्रतिपक्षमा छौँ यतिखेर, श्रम संस्कृति चाहिँ म चाहिँ, तर प्रतिपक्ष भन्दैमा तपाईँको चाहिँ नि खालि विरोधै मात्रै गरिरहनुपर्छ भन्ने तपाईँको बुझ्नु पनि हुँदैन। हामी खराब काम सरकारले यदि गर्न खोज्छ भने त्यतिखेर हामीले खबरदारी र विरोध गर्नु पर्दाखेरि पनि हामी गर्छौँ। तर राम्रो काममा उहाँहरूसँग सहकार्य गरेर नै जाने हाम्रो होइन हुन्छ। किनभने हामी भनेको प्रतिपक्ष सत्तापक्ष भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटै सिस्टम हो, एउटै परिवारको सदस्यहरू हौँ हामी। अहिले हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूसँग पनि हाम्रो राम्रो छ, सहकार्य गरेर जाउँ भन्ने होइन उ भएको छ। हामीले उठाएको उपसभामुखलाई उहाँहरूले भोट हालिदिनु भएको छ, त्यसले पनि एउटा सङ्केत देखाउँछ होइन, विकास र समृद्धिको पक्षमा, सुशासनको पक्षमा हामी सँगै छौँ भन्ने कुरा त्यो देखाउँछ। म एकचोटि फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेसले पनि साथ दिनुभएको छ, एमाले चाहिँ तटस्थ बस्नुभयो, उहाँहरूको आफ्नो भनेर त्यो हेर्दाखेरि चाहिँ हामी सहकार्य गरेर जान्छौँ भन्ने प्रचुर तपाईँको चाहिँ के अरे सम्भावना छ र सहकार्य गरेर जानुको विकल्प पनि छैन र त्यो चिज छ। र त्यो अर्थमा हाम्रो विभागीय मन्त्रीज्यूहरूलाई पनि मैले हाम्रो यो विकासका कुराहरू भनिराखेको छु र बडो चासोका साथ प्रधानमन्त्रीज्यूले पनि दिनुभएको छ निर्देशन भनेर भन्दै हुनुहुन्थ्यो। म फेरि ढाँट्ने मान्छे होइन। अब त्यसले गर्दाखेरि यस्ता कुराहरू जनताको कुरा हुन्, हामीले गर्ने कुरा कुनै पनि आफ्नो के अरे उसको छैन, व्यक्तिगत छैन होइन। मैले गर्ने मेरो व्यक्तिगत त म आफ्नो लागि बाँचेकै होइन होइन। मैले गर्ने हरेक कुरा जनताको कहीँ न कहीँ, कि त यहाँको जनताको, कि त त्यहाँ के अरे तलतिरको जनताको, कि त कहीँ न कहीँको नेपालभरिको जनताको भनौँ न, सेवा सुविधा र हक अधिकारकै बारेमा मैले बोलिरहेको हुन्छु। त्यो पनि छ। र त्यो अर्थमा चाहिँ हामीले हाम्रा यी यस्ता विकासका योजनाहरू कार्यान्वयन गरेर अगाडि बढ्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र पुनः एकचोटि धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। म सधैँभरि काम गरि नै रहन्छु। अब कतिले चाहिँ भन्छन् फेरि अब उपसभामुख दियो अब बोल्दैन होला, सरकारको विरोध गर्दैन होला भन्छ। त्यो एउटा प्रक्रिया मात्रै हो नि होइन। सरकारको विपक्षमा त्यत्रो धेरै विषय उकल्नुपर्छ भन्ने कुरा छैन होइन। तर राम्रो काम गर्दाखेरि हामी ताली बजाउँछौँ, साथ दिन्छौँ। नराम्रो काम सरकारले गर्न खोज्छ भने खबरदारी गर्छ होइन। अहिले भर्खरै तपाईँको चाहिँ नि अब यो सम्पत्ति विवरणको कुराले थुप्रै कुराहरू तानेको छ होइन। मैले उहाँहरूलाई भनिराखेको छु, सदनमा पनि भन्नेवाला छु, राम्रो हो सम्पत्ति जोड्नु, तर त्यो सम्पत्तिको स्रोत पनि खोलिदिनु होला होइन। स्रोत त खोल्नुपर्छ होला होइन। भोलि हर्क साम्पाङले पनि एउटा घर बनायो भन्ने आउला, अनि त्यो घर चाहिँ कहाँको पैसाले बनायो त भनेर आउँदाखेरि त स्रोत देखाउन सकेन भने त फेरि यो पनि भ्रष्टाचारी रहेछ भनेर भन्नुहुन्न त, हुन्छ कि हुन्न तपाईँहरूले? र बडो जिज्ञासाका साथ हर्क साम्पाङको चाहिँ सम्पत्ति कति रहेछ भनेर सोधिराख्नु भएको छ। म 2-4 दिन पछाडि निकाल्छु मेरो मसँग के छ भन्ने कुरा म देखाउनेवाला छु। वास्तवमा यो पारदर्शिताको माग हाम्रै माग पनि हो होइन। उहाँहरूले सम्पत्तिको कुरा के के गर्दाखेरि मन्त्री परिषदबाट गर्नुपर्छ भनेर मैले सदनमा होइन उठाएँ कुरा, र म धन्यवाद दिन चाहन्छु अहिलेको सरकारलाई र सरकारमा बस्नुहुने सम्पूर्ण मन्त्रीज्यूहरूलाई। उहाँहरूले हाम्रो कुरा सुन्नु हुँदो रहेछ कमसेकम। हो, त्यो त्यसरी जानुपर्छ क्या लाइन चाहिँ। प्रतिपक्ष बोलेको बोलेकै सरकार चाहिँ उता कुदै कुदै गऱ्यो भने भेट हुँदैन हाम्रो त, होइन? प्रतिपक्ष उता गएको छ, सत्ता पक्ष चाहिँ उता गएर त हुँदैन। जस हामीले भनेको कुरा उहाँहरूले त्यो चाहिँ गरेर देखाउनु भयो, त्यसप्रति म धन्यवाद पनि दिन चाहन्छु। अब अर्को धन्यवाद चाहिँ म के दिन्छु भने उहाँहरूले अब त्यो 190 तोला सुन खोइ के के भन्ने छ, त्यसको स्रोत पनि उहाँहरूले चाहिँ नि खुलाइदिनु भयो भने फेरि एकचोटि धन्यवाद हामी सबै नेपालीले दिनुपर्छ। र अब सांसदहरूको पनि सबैको देखाउनुपर्छ। म मेरो देखाउँछु होइन, हाम्रो दलका साथीहरूको देखाउँछ। अब हामी 6 जना मात्रै छौँ सांसद, एकजना त रुबी कुमारीज्यू त उता उपसभामुख भएर गइहाल्नुभयो, उहाँ हाम्रो सांसद होइन। अब हाम्रो पार्टीसँग कहीँ कतै उहाँको सम्बन्ध हुँदैन, हामी छुट्टियौँ, उहाँ अब राज्यको हो है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब पार्टीको हुनुहुन्न, हामी 6 जना छौँ, 6 जनाको पनि हाम्रो सम्पत्ति विवरण आउँछ, स्रोतसहित आउँछ। स्रोत बिना चाहिँ आउँदैन फेरि हाम्रो चाहिँ। स्रोतको लागि फेरि अर्को प्रश्न खडा गर्नुपर्ने स्थिति हुँदैन। र अरू सांसदहरू हामी जति पनि छौँ होइन, अब 273 जना छौँ त्यहाँ। अब एकजना सभामुख भइहाल्नुभयो, एकजना उपसभामुख भइहाल्नुभयो, दुईजना घट्यो 275मा। अब 273 जनाकै हाम्रो सबैको सम्पत्ति विवरण आउँछ। त्यस पछाडि पहिला होइन मन्त्री हुनुभएका, प्रधानमन्त्री हुनुभएका, पहिलाका सांसदहरूको पनि सम्पत्ति विवरणहरू आउँछ होला। यो सुशासनको, पारदर्शिताको, सम्पत्ति शुद्धिकरणको लाइनमा जानु हाम्रो लागि अत्यन्तै राम्रो सन्देश पनि हो र त्यसरी चाहिँ जान्छ। अब भ्रष्टाचारले गर्दै देश बिग्रेको रहेछ भन्ने हामी सबैले बुझ्यौँ, त्यसकै विरुद्धमा चाहिँ त्यत्रो ठुलो आन्दोलन पनि भयो। अब त्यस्ता खालको आन्दोलन नहोस् होइन, 83 सालमा कोही कसैले आन्दोलनमा ज्यान गुमाउनु नपरोस्, आन्दोलनकारी, प्रहरी होइन कुनै पनि पक्षबाट चाहिँ नि होइन त्यो खालको क्षति बिहोर्न नपरोस्, त्यो भन्न चाहन्छु। हामी सबै सकारात्मक सोच विचारका साथ बाँचौँ। चुनावभन्दा अगाडि हाम्रो होला कोहीले घन्टीमा भोट हाल्यो होला, कोहीले माटोमा भोट हाल्यो होला, कोहीले हलोमा हाल्यो होला, कोहीले सूर्यमा हाल्यो होला। चुनावको बेला त्यो हुन्छ, बाउ छोराबिच चाहिँ तपाईँको टसल हुन्छ, बाउले एउटामा हाल्छ, छोराले अर्कोमा हाल्छ। तर चुनाव सकिएपछि हामी सबै नेपाली जन के अरे तपाईँको दाजुभाइ हो, अब सरसहयोग गरागर गर्ने, चुनावको कुरा लिएर बसिरहेको हुन्छ अब हुँदै होइन, फेरि चुनाव आउँछ होला, त्यस पछाडि फेरि अलिअलि गरौँ न, त्यसरी चुनाव सकेपछि फेरि एकसाथ मिलेर जाने हो होइन। अब यहाँ कुनै एउटा दलले बाटो बनाउन खोज्दैछ भने अर्को दलले आएर चाहिँ त्यसलाई ए त्यसले बाटो बनाउने, हाम्रो राजनीति गर्ने ठाउँमा बाटो बनाउने, बाधा व्यवधान गरिदिउँ, मुद्दा लगाइदिउँ नभन्नुहोस्। मैले मुद्दा खेद्दा खेद्दा हैरान भएको मेयर हो, फ्याक्ट्री खोल्दा मुद्दा लाउँथ्यो मलाई, पार्क बनाउँदा मुद्दा लाउँथ्यो। अहिले फेरि त्यो पार्क बनाऊ के अरे तपाईँको मुद्दा लाउने मान्छेहरूले नै त्यो पार्कमा कति उठ्यो पैसा भन्ने, के गर्ने हो। दार्चुलामा हामी पुल थाप्न जाँदैछौँ पर्सि, इनफ्याक्ट हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ, जानेको लिस्ट तयार भइसकेको छ। अब त्यो दार्चुलामा पुल पहिला मैले नदेख्दा चाहिँ कसैले देखेन, अहिले चाहिँ सबैले हेरिरहेको छ तेरो दार्चुला भनेर अचम्म लाग्छ। त्यसो गर्नु हुँदैन है, सबै आउनु न, दल सल छैन हाम्रो, अब चुनावको बेला मात्रै हो, त्यस पछाडि हामी सबै नेपाली दाजुभाइ हो, मिलेर काम गरौँ। त्यहाँ ढुङ्गा बोक्न रासोपाको आउँदा पनि हुन्छ, एमालेको आउँदा पनि हुन्छ, कङ्ग्रेसको आउँदा पनि हुन्छ, नेकपाको आउँदा पनि हुन्छ होइन, कसले नआइज भनेको छ र? छैन। त्यसो भएको कारणले अब हामी मिलेर जानुपर्छ। म त्यो पनि भन्न चाहन्छु, मिलेर यो देश बचाउने र बनाउने अभियानमा हामी सबैजना जुटौँ। तपाईँहरूका यी मागहरूले मैले गम्भीर रूपमा लिएको छु, तर सबै माग एकैचोटि सम्बोधन गर्न सक्ने पुँजी सरकारसँग छैन। अस्ति प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि भन्दै हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकामा त पैसै पैसा, यहाँ त बिजोग रहेछ भन्ने हाँस्दै थाहा पाउनुभयो भनेर मैले मनमनमा चाहिँ भने। विरोध गर्न सजिलो छ नि त होइन है, मलाई यहाँ भात दे दाल दे भनेर चाहिँ तपाईँको थाल थाप्नु त, थाल ठटाउनु त सजिलो छ, तर डाँडा पुण्य चलाउनेमा त समस्या हुन्छ र सबैलाई पुऱ्याउनु पर्यो, यति हुन्छ भन्ने हिसाबले उहाँ पनि अलिक पीडित पीडितै हुनुहुन्छ जस्तो लाग्यो। तथापि हाम्रा योजनाहरू सम्बोधन हुने नै छन्, त्यो भन्न चाहन्छु। र सबैलाई फेरि एकचोटि नयाँ वर्षको शुभकामना साथै मलाई काम गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।